संखुवासभाको हेलुवाबेसी र भोजपुरको बुम्लिङटारको आवत जावतमा स्थानीयले झोलुंगे पुलको प्रयोग गर्दै आएका छन्। तर सदरमुकाम खाँदबारीबाट ढुवानी गरिएका सामान तार्न र भोजपुरबाट ल्याइएका सामानहरू भरिया र खच्चडको सहायतामा तार्नुपर्ने बाध्यता छ।
जुन हामी यहाँ खाँदबारीबाट आयात गर्छौँ त्यो सामानहरू चाहिँ त्यो भाडाभन्दा, त्यो दरभन्दा, गाडीको भाडाभन्दा पनि यो पुल तारेको भाडा चाहिँ अलिकति बढी परिरहेको छ। त्यो कारणले यहाँको एकदमै सास्ती खेपिरहेका छौँ हामी सम्पूर्ण यहाँका स्थानीयवासीहरूले।
झोलुंगे पुलको वारिपारी सडक समेत जोडिएको छ। खाँदबारीबाट हेलुवाबेसीसम्म नियमित गाडी सञ्चालन छ भने बुम्लिङटार भोजपुरमा पनि गाडी सञ्चालनमा छ। तर पक्की पुल नहुँदा खाँदबारीबाट भोजपुर हिँडेका यात्रुहरू पुल तरेर बुम्लिङटारबाट अर्को गाडीको यात्रा गर्दै आएका छन्। भोजपुर जोड्ने लम्सुवा घाट र कात्तिके पुलमा पनि पक्की पुल निर्माण भएको छैन। ती ठाउँहरूमा समेत डुङ्गाको भरमा अरुण वारपार गर्नुपर्ने बाध्यता छ। कात्तिके पुलमा अस्थायी विकल्पका रूपमा 2 वर्ष अघि नै पुल निर्माणका लागि टेन्डर आह्वान गरिएको थियो, तर अहिलेसम्म कुनै प्रक्रिया अघि बढेको छैन।
लम्सा घाटदेखि लिएर कार्तिके पुलमा फेरीको लागि टेन्डर भएको 2 वर्ष हुन लाग्यो, अहिलेसम्म कुनै काम अगाडि बढेको छैन।
सामान ढुवानी र आवत जावत सहजताका लागि अहिले संखुवासभाकै अरुण पारीका गाउँपालिका भनेर चिनिने सिलिङचोङ गाउँपालिका र साल्पा सिलिछो गाउँपालिका भोजपुर सहकार्य गरिरहेको छ। पुलवारी र पारी सडक जोडिएको हुनाले ढुवानी गरिएका सामान पुल वारपार गराउन र भाडामा एकरूपता ल्याउन दुई गाउँपालिका र ओडाबीच परामर्श भइरहेको छ।
यो पुलमा एउटा व्यवस्थित खालको ट्रली या केही गरेर थोरै रेटमा चाहिँ रेट कायम गरेर वरिपरिको सामान आदान प्रदान गर्ने किसिमले ल्याउने लाने गर्ने किसिमले र सिलिचुङको साथीहरू पनि पारिपट्टिको भूभागमा लागिरहनु भएको छ, उहाँहरूले पनि जिपसम्म ल्याउने पहल गरिरहनु भएको छ। र अहिले हामी दुइटै सिलिचुङ र साल्पा सिलिचुङ गाउँपालिका हामी दुवै पक्ष लागिरहेको छौँ।
अरुण नदीमा हाल एउटा पक्की पुल निर्माणाधीन अवस्थामा छ। लम्सुवा घाटमा निर्माणाधीन पक्की पुल पनि ठेकेदारको लापरवाहीका कारण अहिलेसम्म बन्न सकेको छैन। मेघराज तामाङ, संखुवासभा।